हेलो दर्शन, नमस्ते, स्वागत छ आजको मेरो भिडियोमा। तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानल हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु आजको मेरो भिडियोमा। आज चाहिँ म एकदमै जङ्गलभित्र छु। यहाँनिर हामीले जङ्गलमा काठ काटिरहेका छौँ। यस्तै छ हाम्रो कामहरू, यस्तै छ। हामी जङ्गलमा बसिरहेका छौँ। हामी बास चाहिँ घरमै जान्छौँ, गाउँमै। यिनीहरू सबै अलैँची बारीहरू भोटेहरूको है। त्यस्तै गरी
भोटखोलामा रहेको केही दृश्यहरू हामी तपाईहरुलाई देखाउँदैछौँ। केही गाउँघरमा भएको दृश्यहरू यो हो। एकदमै यो भोटखोला 4 सिम्बुङमा यो पर्छ है। एकदमै सुन्दर दृश्य रहेको छ। एकदमै घरहरू पनि मिलेर बसेको छ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। यहाँको एकदमै भोटेहरू चाहिँ बुद्धिस्ट धर्म मान्नेहरू प्राय रहेको छ। त्यही भएर मानेहरू पनि बाटोमा रहेको छ। हामी भोटखोलामा घुमघाम गरिरहेका छौँ यति बेला। भोटखोला गाउँपालिका 4 सिम्बुङमा रहेको दृश्य हो यो। सङ्खुवासभा नेपालको पूर्वी पहाड लगभग चाइनाको सिमाना छेउतिरै भन्नुपर्दा हुन्छ यो ठाउँ। धेरै दुर्गम ठाउँमा पर्छ यो ठाउँ। विशेष गरी हामी चाहिँ कुनै केही काम गरे केही कामको निम्ति रोजगारको सिलसिलामा जाने क्रममा यो भिडियोहरू हामी तपाईहरुलाई देखाउने कोसिस गरेका छौँ। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू, केही भिडियोहरू। यहाँको बाटो चाहिँ एकदमै ढुङ्गाहरूले छापेर बनाएको छ।
सिम्बाङ्गे रुख भोटखोला 4 हैन, सिम्बुङ। लगाउनु न गीत सुनौँ न त।
हामीले बाटोमा आउँदा आउँदै एकजना व्यक्ति पनि भेटेका छौँ। उहाँसँग हामी गीत गाउनुभएको छ। उहाँ एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ। भोटेहरूको गाउँ हो यो चाहिँ विशेष गरी। भोटेहरूको बस्ती, भोटेहरूको गाउँ यस्तै छ है साथीहरू। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूलाई ल्याएर देखाउनेछौँ।
थारूखोला पुल गोला पुग्ने बेलाको पहाडै पहाडको मुनि फेदमा रहेको थारूखोला पुल। यहाँ माथि सानो एउटा पुल पनि रहेको छ मान्छे चढ्ने। हाम्रो भ्लग भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला साथीहरू। यहाँ तलतिर देखिएको अलैँची बारीहरू हो। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हामी आज भोटखोला जानुपर्नेछ साथीहरू। हाम्रो यात्रा अगाडि बढिरहेको छ साथीहरू।
रमाइलो दृश्य रहेको छ।
यो चाहिँ छमरक रहेको छ। यहाँ चाहिँ अप्पर अरुण हाइड्रो पावरको कामहरू पनि यहाँ भइरहेको छ। यहाँ
हेलो नमस्ते, आज हामी जङ्गलमा छौँ है साथीहरू। बाजेको नाम के अरे?
पिम्पा।
पिम्बा?
पिम्पा रिदार।
पिम्बा रिदार। आज उहाँको हामी काम गर्दैछौँ है साथीहरू। जङ्गलमा हामी छौँ।
नाङ्ग्रितेमा पिम्पा बाटे मात्र छ, यहाँ गाउँमा चाहिँ पिम्पा रिदार भन्न सबैले चिन्छ। गाउँमा होइन, यहाँ नाम चाहिँ यहाँ सेसिला हातिया पिम्पा रिदार भन्नुभयो चाहिँ सबैले चिन्छ।
ए, यो ठाउँको नाम चाहिँ के अरे? यो ठाउँको नाम के अरे?
यो? ए, यो रिमबुक भन्छ।
रिमबुक।
रिमबुक भन्छ नाम चाहिँ। मेरो यो जिलिन्जेमा नक्सा जिलिन्जेमा छ।
ए, यस गाउँको नाम चाहिँ सिम्बुङ होइन? भोटखोला 4।
भोटखोला 4।
ल है साथीहरू, हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। उहाँले एकदमै जार खाँदै हुनुहुन्छ, म चाहिँ डिउ खानुपर्ने छ है।
यो ठाउँमा चाहिँ ड्रोनदेखि भाइहरू पनि सामान ओसार पसार गर्ने गर्दो रहेछ साथीहरू। यसरी जालीहरू रहेछ, यहाँ ग्यापिङको जाली रहेको छ। ड्रोनले उडाएर पर पहाडीहरू आउने रहेछ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। हाम्रो भिडियोलाई हामी यही टुङ्गा गर्छौँ, टुङ्ग्याउँछौँ। तपाईँहरू नेक्स्ट भिडियो हामी तपाईँहरूसँग भेट्नेछौँ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।